ओम शान्ति। आज असोज 14 गते मंगलबार 30 सेप्टेम्बर 2025। सर्वोच्च शिव बाबा हाम्रो परम टिचर पनि हुनुहुन्छ र परम सद्गुरु पनि हुनुहुन्छ। शिव बाबाले ब्रह्मा बाबाको माध्यमबाट जुन महावाक्य उच्चारण गर्नुहुन्छ, यो महावाक्य सर्वोच्च छ, उच्चभन्दा उच्च छ। र बाबाले हामीलाई जुन श्रीमत दिनुहुन्छ हर दिन, यो श्रीमत पनि अति नै उच्च छ, सर्वोच्च छ। जति हामी बाबाको श्रीमतलाई आफ्नो जीवनमा धारण गर्छौँ, बाबाका हर महावाक्यहरूलाई श्रवण गरेर मनन चिन्तन गरेर जीवनमा धारण गर्छौँ, त्यति नै हाम्रो जीवन पनि उच्चभन्दा उच्च बन्दै जान्छ। त्यसैले कनिष्ठबाट हाम्रो जीवनलाई उत्तम बनाउने यो सर्वोच्च ज्ञान नै हो। त हामी हर एकले चेक गर्नुहोस् स्वयंले स्वयंलाई कि मेरो जीवन कति उच्चतातर्फ गइरहेको छ। यदि कुनै कमी कमजोरी रहेका छन् भने ती कमी कमजोरीहरूलाई हामीले कसरी मेटाउन सकिन्छ, त्यो विधि आज बाबा हामीलाई सुनाउँदै हुनुहुन्छ। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, बाबा आउनु भएको छ सबैको दुःख हरेर सुख दिन, सबैको दुःख हरेर सुख दिन। त्यसैले तिमी दुःखहर्ताका बच्चाहरूले, त्यसैले तिमी दुःखहर्ताका बच्चाहरूले कसैलाई पनि दुःख नदेऊ, कसैलाई पनि दुःख नदेऊ। मीठे बच्चे, बाबा आउनु भएको छ सबैको दुःख हरेर सुख दिन। त्यसैले तिमी दुःखहर्ताका बच्चाहरूले कसैलाई पनि दुःख नदेऊ। प्रश्न, उच्च पद पाउने बच्चाहरूको, उच्च पद पाउने बच्चाहरूको मुख्य निशानी के हुन्छ? मुख्य निशानी के हुन्छ? बाबा प्रश्न गर्दै हुनुहुन्छ। हामी सबैलाई उच्च बन्नु छ, उच्च पद प्राप्त गर्नु छ। त उच्च पद प्राप्त गर्ने बच्चाहरूको मुख्य निशानी बाबाले सोध्दै हुनुहुन्छ। के के हुन्छ निशानी? त बाबा भन्दै हुनुहुन्छ, नम्बर 1 मा उनीहरू सदा श्रीमतमा चलिरहन्छन्। उनीहरू सदा श्रीमतमा चलिरहन्छन्। 2 नम्बरमा कहिल्यै हठ गर्दैनन्, कहिल्यै हठ गर्दैनन्। 3 नम्बर, आफूलाई आफैले राजतिलक दिनको लागि, आफूलाई आफैले राजतिलक दिनको लागि पढाइ पढेर फड्को मार्छन्, पढाइ पढेर फड्को मार्छन्।
4 नम्बर, आफूलाई कहिल्यै घाटा पार्दैनन्। आफूलाई कहिल्यै घाटा पार्दैनन्। 5 नम्बर, सबैप्रति रहमदिल र कल्याणकारी बन्छन्। सबैप्रति रहमदिल र कल्याणकारी बन्छन्। उनीहरूलाई सेवाको धेरै शौक हुन्छ। उनीहरूलाई सेवाको धेरै शौक हुन्छ। 6 नम्बर, कुनै पनि तुच्छ काम गर्दैनन्। कुनै पनि तुच्छ काम गर्दैनन्। लडाईँ झगडा गर्दैनन्। लडाईँ झगडा गर्दैनन्। बाबाले उच्च पद पाउने बच्चाहरूको मुख्य निशानी सोध्नुभयो। 6वटा निशानी। त पहिलो निशानी, उनीहरू सदा श्रीमतमा चलिरहन्छन्। दोस्रो के भन्नुभयो बाबाले? कहिल्यै हठ गर्दैनन्। तेस्रो, आफूलाई आफैले राजतिलक दिनको लागि पढाइ पढेर फड्को मार्छन्। चौथो, आफूलाई कहिल्यै घाटा पार्दैनन्। 5 नम्बर, सबैप्रति रहमदिल र कल्याणकारी बन्छन्। उनीहरूलाई सेवाको धेरै शौक हुन्छ। 6 नम्बरमा कुनै पनि तुच्छ काम गर्दैनन्, लडाईँ झगडा गर्दैनन्। गीत छ, तूने रात गवाए सोएके, दिवस गवाए खाएके। ओम शान्ति। रुहानी बच्चाहरू रुहानी बाबाको सामुन्ने बसेका छौ। हामी सबैको हौँ रुहानी बच्चाहरू, रुहानी बाबाको सामुन्ने बसेका छौ। हाम्रो सम्मुखमा बाबा हुनुहुन्छ। तर यो भाषा त तिमी बच्चाहरूले मात्रै बुझ्छौ, अरू कुनै नयाँले बुझ्न सक्दैनन्। हे रुहानी बच्चाहरू, यस्तो कहिल्यै कसैले भन्न सक्दैन, भन्नै आउँदैन। हे रुहानी बच्चाहरू, कसैलाई भन्नै आउँदैन। तिमीलाई थाहा छ हामी रुहानी बाबाको अगाडि बसेका छौँ। जुन बाबालाई यथार्थ रीतिले कसैले पनि चिन्दैनन्। हुन त आफूलाई भाइ भाइ पनि सम्झन्छन्, हामी सबै आत्मा हौँ, बाबा एक हुनुहुन्छ, तर यथार्थ रीतिले चिन्दैनन्। सम्मुख आएर नबुझेसम्म बुझ्छन् पनि कसरी? भगवान पिता परमात्मा पनि भन्नुहुन्छ, हामी भाइ भाइ आत्मा हौँ पनि भन्नुहुन्छ, तर बाबाले के भन्दै हुनुहुन्छ? यथार्थ रीतिले कसैले पनि चिनेका छैनन्। चिनुन् पनि कसरी? जो कि आएर बुझेकै छैनन्। तिमीले पनि सम्मुख आएपछि मात्रै बुझ्छौ। तिमी हौ ब्राह्मण ब्राह्मणी, तिम्रो सरनेम नै हो ब्रह्मा वंशी ब्रह्मा कुमार ब्रह्मा कुमारी। हाम्रो नामको अगाडि के छ? ब्रह्मा कुमार ब्रह्मा कुमारी। शिवका त सबै आत्माहरू हुन्, ब्रह्माका कुमार कुमारी शिवका त सबै आत्माहरू हुन्। तिमीलाई शिवकुमार वा शिवकुमारी भनिन्छ कि भनिँदैन होला? भनिँदैन। यो शब्द गलत हुन्छ। कुमार छौ भने कुमारी पनि छौ। शिवका सबै आत्माहरू हुन्। कुमार कुमारी भनिन्छ मनुष्यका बच्चा बनेपछि मात्र। त ब्रह्मा बाबाको बच्चा बनेपछि ब्रह्मा कुमार ब्रह्मा कुमारी भयौँ।
बाँकी बाबाले भन्दै हुनुहुन्छ शिवका बच्चाहरू त हामी सबै आत्मा हौँ। शिवका बच्चाहरू त निराकारी आत्माहरू हुन् नै, मूल वतनमा सबै आत्माहरू नै रहन्छन्, जसलाई शालिग्राम भनिन्छ। कहाँ घर हाम्रो? परमधाम मूल वतनमा सबै आत्माहरू नै रहन्छन्। बाबा भन्दै हुनुहुन्छ आत्माहरूलाई अर्को नाम के भनिन्छ? शालिग्राम, शिव बाबाको साथमा रहनेवाला। यहाँ आएपछि भने फेरि जिस्मानी कुमार र कुमारीहरू बन्छन्। वास्तवमा तिमी हौ कुमार, शिव बाबाका बच्चा। कुमार फिमेल होइन मेल। कुमारी र कुमार शरीरमा आएपछि मात्रै बन्छौ। तिमी बीके हौ, त्यसैले भाइ बहिनी भनिन्छौ। अहिले यस समयमा तिमीलाई ज्ञान मिलेको छ, तिमीलाई थाहा छ बाबाले हामीलाई पावन बनाएर लैजानुहुन्छ। आत्माले जति बाबालाई याद गर्छ त्यति नै आत्मा पवित्र बन्दै जान्छ। आत्माहरूले ब्रह्मा मुखबाट यो ज्ञान पढ्छन्। शिव बाबा ज्ञानका सागर, हामी आत्माहरूलाई ज्ञान चाहिएको छ। कसरी पढ्छौँ? ब्रह्मा बाबाको मुख कमलबाट। चित्रहरूमा पनि बाबाको ज्ञान क्लियर छ। शिव बाबाले नै हामीलाई पढाउनुहुन्छ, न श्री कृष्णले पढाउन सक्नुहुन्छ, न श्री कृष्णद्वारा बाबाले पढाउन सक्नुहुन्छ। कसले पढाउनुहुन्छ? शिव बाबाले ब्रह्मा बाबाद्वारा पढाउनुहुन्छ। श्री कृष्णको माध्यमबाट पढाउन पनि सक्नुहुन्न र श्री कृष्णले पढाउन पनि सक्नुहुन्न। श्री कृष्ण त वैकुण्ठका राजकुमार हुनुहुन्छ। यो पनि तिमी बच्चाहरूले सम्झाउनु छ। श्री कृष्ण त वैकुण्ठका राजकुमार, त्यति बेला त ज्ञानको आवश्यकता नै थिएन। त अहिले कलियुगको अन्तिममा ज्ञान आवश्यक पर्यो। त शिव बाबा आत्मा त त्यही हो नि, बाँकी ब्रह्मा तनमा प्रवेश गरेर ज्ञान दिनुहुन्छ। श्री कृष्ण त स्वर्गमा आफ्नो आमा बुवाका बच्चा हुनुहुन्छ। श्री कृष्णले ज्ञान दिन सक्नुहुन्न। स्वर्गवासी पिताका बच्चा हुनुहुन्छ। जसको पिता स्वर्गमा निवास गर्नुहुन्छ त्यो स्वर्गवासी पिताका बच्चा हुनुहुन्छ श्री कृष्ण। उहाँ वैकुण्ठका राजकुमार हुनुहुन्छ। उहाँलाई पनि कसैले चिन्दैनन्। नचिनेर के भनिदिनुहुन्छ? द्वापर युगमा श्री कृष्ण आउनुभयो। श्री कृष्ण जयन्तीमा आफ्नो घरमा श्री कृष्णको लागि झुला बनाउँछन् वा मन्दिरहरूमा झुला बनाउँछन्। माताहरू गएर भण्डारीमा पैसा राख्छन्, पूजा गर्छन्। आजकल क्राइस्टलाई पनि श्री कृष्ण जस्तै बनाउँछन्। ताज आदि पहिराएर आमाको काखमा राखिदिन्छन्। कसलाई पनि? क्राइस्टलाई पनि। जसरी श्री कृष्णलाई देखाउँछन् त्यस्तै देखाउँछन्। अब श्री कृष्ण र क्राइस्ट राशि त एउटै हो, कबाट नै नाम सुरु हुन्छ दुवैजनाको। उनीहरूले नक्कल गर्छन्, तर उनीहरूले नक्कल गर्छन्, नत्र श्रीकृष्णको जन्म र क्राइस्टको जन्ममा धेरै फरक छ। कहाँ श्रीकृष्णको जन्म, कहाँ क्राइस्टको जन्म, त फरक बताउँदै हुनुहुन्छ बाबा। क्राइस्टको जन्म कुनै सानो बच्चाको रूपमा हुँदैन। क्राइस्टको आत्माले त कसैमा गएर प्रवेश गरेको हो, बीचबाट पैदा हुन सक्दैन। पहिला क्राइस्टलाई कहिल्यै सानो बच्चा देखाउँदैनथे। क्राइस्टको आत्मा जो धर्म स्थापना गर्नेवाला आत्मा छ, ऊ आएर अर्को शरीरमा प्रवेश गर्ने हो। बाँकी श्रीकृष्णको त जन्म हुन्छ, सानो बच्चाको रूपमा कृष्णलाई देखाइन्छ। बाबाले भन्दै हुनुहुन्छ पहिला क्राइस्टलाई कहिल्यै सानो बच्चा देखाउँदैनथे, क्रसमा देखाउँथे, यो अहिले देखाउँछन्।
बच्चाहरूलाई थाहा छ धर्मस्थापकलाई कसैले त्यसरी मार्न सक्दैन। क्रसमा चढाएर कति पीडा दिएर मारेको देखाउँछन्। त बाबाले के भन्दै हुनुहुन्छ? धर्म स्थापकलाई कसैले त्यसरी मार्न सक्दैन। त्यसैले कसलाई मारियो त सोध्दै हुनुहुन्छ बाबा। क्राइस्टलाई मारेनन्, तर मारे कसलाई? जसमा प्रवेश भयो उसलाई दुःख मिल्यो, बाँकी क्राइस्टको आत्मा त निस्केर गइसक्यो। सतोप्रधान आत्मालाई दुःख कसरी मिल्न सक्छ? परमधामबाट भर्खरै आएको आत्मा जुन सतोप्रधान छ, धर्म स्थापना गर्न आएको आत्मालाई दुःख कसरी मिल्न सक्छ? उसले के कर्म गरेको थियो र यति दुःख भोग्यो? आत्मा नै सतोप्रधान अवस्थामा आउँछ, सबैको हिसाब किताब चुक्ता हुन्छ। यस समयमा बाबाले सबैलाई पावन बनाउनुहुन्छ। त्यहाँबाट सतोप्रधान आत्मा आएर दुःख भोग्न सक्दैन। जाने बेलामा सबै आत्मा सतोप्रधान भएर हामी जान्छौँ, सम्पूर्ण पवित्र अवस्थामा परमधाममा रहन्छौँ। त बाबाले भन्नुभयो जो माथिबाट आउँछ आत्मा पहिलो पटक त पवित्र आत्मा आउँछ, उसले त कुनै नराम्रो कर्म गरेकै हुँदैन, कसरी दुःख भोग्न सक्छ? आत्माले नै भोग्छ नि। आत्मा शरीरमा आएपछि भने दुःख हुन्छ। मलाई दुःख छ, यो कसले भन्यो? यस शरीरमा कोही रहन्छ, उनीहरूले भन्छन् परमात्मा भित्र हुनुहुन्छ, हामीभित्र परमात्मा हुनुहुन्छ भन्छन्। त्यसो हो भने परमात्माले यस्तो कहाँ भन्नुहुन्छ र मलाई दुःख छ भन्नुहुन्छ कहिले? सुखको सागर हुनुहुन्छ, सुखदाता हुनुहुन्छ। सबैमा परमात्मा विराजमान हुनुहुन्छ भने परमात्माले कसरी दुःख भोग्नुहुन्छ? यो त आत्माले पुकार्छ, हे परमपिता परमात्मा हाम्रो दुःख हरण गर्नुहोस्। पारलौकिक बाबालाई नै आत्माले पुकार्छ। आत्मा पावन थियो, सुखी थियो, जन्म मरणको चक्रमा दुखी बनेको छ, पतित बनेको छ र फेरि पावन बन्नको लागि आत्माले परमात्मालाई पुकार्छ। त बाबा स्पष्ट गर्दै हुनुहुन्छ हामीभित्र आत्मा छ न कि परमात्मा। अहिले तिमीलाई थाहा छ बाबा आउनु भएको छ, दुःख हरण गर्ने युक्ति बताइरहनु भएको छ। किन आउनु भएको छ बाबा? दुःख कसरी हर्न सक्नुहुन्छ बाबाले, कसरी हामी दुःखबाट मुक्ति हुन सक्छौँ, मुक्त पाउन सक्छौँ, त्यो विधि बताइरहनु भएको छ। आत्मा शरीरको साथमा नै सदा स्वस्थ सम्पन्न बन्छ। मूल वतनमा त स्वस्थ सम्पन्न भनिँदैन, कहाँ भनिन्छ? सतयुगमा भनिन्छ। सम्पूर्ण स्वस्थ सम्पन्न। त्यहाँ कुनै सृष्टि कहाँ छ र? मूल वतनमा त कुनै सृष्टि कहाँ छ र? त्यहाँ त छ नै शान्ति। आत्माहरू शान्ति स्वधर्ममा टिकेका हुन्छन्। अहिले बाबा आउनु भएको छ सबैको दुःख हरेर सुख दिन। त्यसैले बच्चाहरूलाई पनि भन्नुहुन्छ, तिमी मेरा बनेका छौ, त्यसैले कसैलाई पनि दुःख नदेऊ। किन? सुखदाताका सन्तान सुखदेव। यो लडाईँको मैदान हो। कहाँ छौँ? मैदानमा। तर कस्तो छ मैदान? गुप्त। यो हो त्यो हो प्रत्यक्ष। यो जुन गायन छ, युद्धको मैदानमा जो मर्छन् उनीहरू स्वर्गमा जान्छन्, त्यसको अर्थ पनि सम्झाउनु पर्छ। यस लडाईँको महत्त्व हेर कति छ। बच्चाहरूलाई थाहा छ त्यो लडाईँमा मरेर कोही स्वर्ग जान सक्दैन। तर गीतामा भगवान उवाच छ, त्यसलाई त सही मान्छन् नि। धर्मशास्त्रमा लेखिएको कुरालाई सबैले स्वीकार्नुहुन्छ, मान्नुहुन्छ। तर बाबा के भन्दै हुनुहुन्छ?
कुन लडाईँमा शरीर छोड्यो भने स्वर्ग गइन्छ? कस्तो युद्धमा? गुप्त मैदान, गुप्त युद्ध। त मनोविकारहरूमाथि जुन हाम्रो युद्ध चलिरहेको छ मायासँग, त मायामाथि विजयी बन्छौँ भने स्वर्गमा जान सक्छौँ। बाँकी बाबाले भन्नुभयो त्यो लडाईँमा मरेर कोही स्वर्ग जान सक्दैन। भगवानले कसलाई भन्नुभयो? कसलाई भन्नुभयो यो लडाईँमा शरीर छोड्यौ भने स्वर्ग जान सक्छौ? ती लडाईँ गर्नेहरूलाई भन्नुभयो वा तिमीलाई भन्नुभयो? दुवैलाई भन्नुभयो। उनीहरूलाई पनि सम्झाइन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। त्यो लडाईँ लड्नेवालाहरूलाई पनि सम्झाइन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, यो सेवा पनि गर्नु छ। अब तिमी स्वर्गमा जान चाहन्छौ भने पुरुषार्थ गर। लडाईँमा त सबै धर्मका छन्, सिख पनि छन्, उनीहरू त सिख धर्ममा नै जान्छन्। स्वर्गमा त तिमी ब्राह्मणहरूसँग आएर ज्ञान लिएपछि मात्र जान सक्छन्। हेर्नुहोस् त बाबाले कति उच्च बनाइदिनु भयो ब्राह्मणलाई। ब्राह्मणको पासमा नआएसम्म कोही स्वर्ग जानै सक्दैन। ब्राह्मणसँग आएर ज्ञान लिएपछि मात्र स्वर्ग जान सक्छन्। जस्तै बाबाको पासमा आउँथे र बाबाले सम्झाउनुहुन्थ्यो, तिमी लडाईँ गर्दा शिव बाबाको यादमा रह्यौ भने स्वर्गमा आउन सक्छौ। स्थूल लडाईँ लड्नेवाला जो बाबाको बच्चाहरू हुनुहुन्थ्यो त उहाँहरूलाई बाबाले सम्झाउनुहुन्थ्यो, तिमी लडाईँ गर्दा शिव बाबाको यादमा रह्यौ भने स्वर्गमा आउन सक्छौ, बाँकी यस्तो होइन स्वर्गमा राजा बन्छौ होइन। उनीहरूलाई धेरै सम्झाउन पनि सक्दैनौ, उनीहरूलाई थोरै ज्ञान नै दिइन्छ। बाबालाई कोही भेट्न आउनुहुन्थ्यो यो सिपाहीहरू, त बाबा के भन्दै हुनुहुन्छ, शिव बाबाको यादमा रहेर लडाईँ गर्यौ भने स्वर्गमा आउन सक्छौ, बाँकी राजा बन्ने चाहिँ होइन। राजा बन्नको लागि के गर्नुपर्छ? धेरै ज्ञान लिनुपर्छ, धेरै पुरुषार्थ गर्नुपर्छ। होइन, उनीहरूलाई धेरै सम्झाउन पनि सक्दैनौ, उनीहरूलाई थोरै ज्ञान नै सम्झाइन्छ। लडाईँमा आफ्नो इष्ट देवताको याद अवश्य गर्छन्। बाबालाई नचिन्नेहरूले पनि अवश्य आफ्नो इष्ट देवताको याद गर्छन्। सिख रहेछन् भने गुरु गोविन्दको जय भन्छन्। यस्तो कोही छैन जसले आफूलाई आत्मा सम्झेर परमात्मालाई याद गर्छ। भगवानलाई सबैले मान्नुहुन्छ, तर यथार्थ रूपमा बाबालाई चिन्ने ती कम आत्माहरू मात्रै छौँ। बाँकी हो जसले बाबाको परिचय लिन्छन् उनीहरू स्वर्गमा आउँछन्। सबैका बाबा त एउटै हुनुहुन्छ, पतित पावन हुनुहुन्छ। उहाँले पतितहरूलाई भन्नुहुन्छ, मलाई याद गरेमा तिम्रा पाप काटिन्छन् र मैले जुन सुखधाम स्थापना गर्छु त्यसमा तिमी आउँछौ। के भन्नुहुन्छ बाबा? मलाई याद गरेमा हाम्रो जन्म जन्मान्तरको सबै पापहरू काटिन्छन्, हिसाब किताब चुक्ता हुन्छ र हामी आत्मा कहाँ जान सक्छौँ? सुखधाम जो बाबाले स्थापना गर्नुहुन्छ सुखधाममा जान सक्छौँ। लडाईँमा पनि शिव बाबालाई याद गरेमा स्वर्गमा आउँछौ। त्यो युद्धको मैदानको कुरा अर्कै हो, यो युद्धको मैदानको कुरा अर्कै हो। बाबा भन्नुहुन्छ ज्ञानको कहिल्यै विनाश हुँदैन। थोरै पनि कसैले ज्ञान सुन्यो भने त्रेतायुगको अन्त्यमा भए पनि आउँछ। शिव बाबाका बच्चा त सबै हुन्। अब शिव बाबा भन्नुहुन्छ, म एकलाई याद गरेमा तिमी मेरो साथमा मुक्तिधाममा आउँछौ। बाबा आउनुभएकै हामी सबैलाई फर्काएर लैजानको लागि त बाबाले भन्दै हुनुहुन्छ, मलाई याद गरेमा तिमी मेरो साथमा मुक्तिधाममा आउँछौ। फेरि जुन ज्ञान सिकाइन्छ त्यो पढ्यौ भने के बनिन्छ होला? मुक्ति र जीवन मुक्तिको कुरा छ नि। त बाबालाई याद गर्छौँ त बाबाको साथमा मुक्तिधाममा जान्छौँ। फेरि जुन ज्ञान सिकाइन्छ त्यो ज्ञान पढ्यौ भने, धारण गर्यौ भने स्वर्गको राज्य भाग्य मिल्छ। कति सहज छ। बाबालाई याद गर्छौँ, विकर्म विनाश हुन्छ, घर जान सक्छौँ। फेरि ज्ञानलाई धारण गर्छौँ, गुणलाई धारण गर्छौँ भने स्वर्गको राज्य भाग्य प्राप्त गर्न सक्छौँ। कति सहज छ। स्वर्गमा जाने मार्ग सेकेन्डमा मिल्छ। ज्ञान सुन्न बुझ्न समय लाग्दैन, धारणामा मात्रै समय लाग्छ। हामी आत्माले बाबालाई याद गर्छौँ। लडाईँको मैदानमा त खुसीले जानु छ, कर्म त गर्नै पर्छ। देश बचाउनको लागि सबै कुरा गर्नुपर्छ। त्यहाँ त हुन्छ नै एक धर्म। सतयुगमा हुन्छ नै एक धर्म, मतभेदको कुनै कुरा हुँदैन। यहाँ कति मतभेद छ, जस कारणले युद्ध हुन्छ। पानीमा जमिनमा झगडा, पानी बन्द गरिदिन्छन् अनि ढुङ्गा मुढा गर्न थाल्छन्। अब त ढुङ्गा मुढा पनि होइन, माथिबाट बर्सिन्छ सबै। एक अर्कालाई अन्न दिएनन् भने झगडा हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, हामीले आफ्नो स्वराज्य स्थापना गरिरहेका छौँ। पढाइबाट राज्य पाउँछौँ। नयाँ दुनियाँ अवश्य स्थापना हुनु छ, यो कुरा पहिल्यै निश्चित छ। त्यसैले कति खुसी हुनुपर्छ। के भन्दै हुनुहुन्छ बाबा? नयाँ दुनियाँ अवश्य स्थापना हुनु छ, पहिल्यै फिक्स छ, निश्चित छ, हुनु नै छ। त्यसैले कति खुसी हुनुपर्छ। कसको लागि बन्दैछ नयाँ दुनियाँ? हाम्रै लागि। कुनै पनि कुरामा लडाईँ झगडा गर्नुपर्ने कुनै कुरा हुँदैन। रहनु पनि धेरै साधारण छ। बाबाले सम्झाउनु भएको छ, तिमी पतिको घर जान्छौ, त्यसैले अहिले वनवासमा छौँ। कहाँ जाँदैछौँ? सतयुगमा स्वर्गमा जाँदैछौँ, सम्पूर्ण सुखको संसारमा। त्यसैले यहाँ साधारण रहन्छौँ। सबै आत्माहरू जान्छन्, शरीर कहाँ जान्छ र? यही शरीर स्वर्ग जान्छ र? आत्मा जान्छ पावन बनेर। शरीरको अभिमान पनि छोडिदिनु छ। हामी आत्मा हौँ। अब 84 जन्म पुरा भए। जति पनि यहाँका छन् उनीहरूलाई भन, भारतवर्ष स्वर्ग थियो, अहिले त कस्तो छ होला? कलियुग नर्क छ। कलियुगमा अनेक धर्म हुन्छन्, सतयुगमा एउटै धर्म थियो, त्यसैले खुसी थियो, शान्ति थियो, प्रेम थियो, सद्भाव थियो। अहिले के छ? अनेकता, अनेक धर्म, अनेक मत, त्यो विभेदको कारणले गर्दा नै लडाईँ र झगडा हुन्छ। सतयुगमा एउटै धर्म थियो, भारतवर्ष फेरि स्वर्ग बन्नु छ। सम्झन्छन् पनि भगवान आउनु भएको छ, पछि गएर भविष्यवाणी पनि गरिरहनेछन्, वायुमण्डल हेर्छन् नि। त्यसैले बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबा त सबैका बाबा हुनुहुन्छ नि, सबैको हक छ बाबामाथि, सबै आत्माहरूको हक छ, सबैका बाबा हुनुहुन्छ। बाबा भन्नुहुन्छ म आएको छु र सबैलाई भन्छु। के भन्नुहुन्छ बाबाले? म एकलाई याद गरेमा तिम्रा विकर्म विनाश हुन्छन्। अहिले त मानिसहरूले सम्झन्छन् जुनसुकै बेला पनि लडाईँ हुन सक्छ, यो लडाईँ त भोलि पनि हुन सक्छ। लडाईँ फैलिनमा ढिलो कहाँ हुन्छ र? तर तिमी बच्चाहरूले बुझेका छौ, अहिले हाम्रो राजधानी स्थापना भएको छैन भने विनाश कसरी हुन सक्छ? अझै बाबाको सन्देश चारैतिर कहाँ कहाँ दिइएको छ र? साकार बाबाको पालामा अब त समय अन्तिम भइसकेको छ। पतित पावन बाबा भन्नुहुन्छ, मलाई याद गरेमा विकर्म विनाश हुन्छन्। यो सन्देश सबैको कानमा पुग्नुपर्छ। कुन चाहिँ सन्देश? पतित पावन बाबा भन्नुहुन्छ, मलाई याद गरेमा तिमी आत्मा पावन बन्छौ, तिम्रा सबै विकर्म विनाश हुन्छन्। यो सन्देश सबैको कानमा पुग्नुपर्छ। ठिकै छ, लडाईँ होस्, बमहरू पनि खसालिउन्, तर तिमीलाई पहिल्यै निश्चय छ। के निश्चय छ? लडाईँ हुनेवालै छ, बमहरू खस्नेछन्, महामारी हुनेवालै छ, तर तिमीलाई पहिल्यै निश्चय छ हाम्रो राजधानी अवश्य स्थापना हुनु छ, त्योभन्दा पहिला विनाश हुन सक्दैन। विश्वमा शान्ति होस् भन्छन् नि, विश्वमा युद्ध भयो भने विश्वलाई नै समाप्त गरिदिनेछन्। विश्वयुद्ध भनेर भनिन्छ। त तेस्रो विश्वयुद्ध हुनेवाला छ, जहाँ कलियुग सारा समाप्त हुन्छ, नयाँ दुनियाँको स्थापना हुन्छ। यो हो विश्वविद्यालय, सारा विश्वलाई तिमीले ज्ञान दिन्छौ। एउटै बाबा आएर सारा विश्वलाई पल्टाउनुहुन्छ। के गर्नुहुन्छ बाबाले? सारा विश्वलाई नै पल्टाइदिनुहुन्छ, कलियुगलाई सतयुग बनाइदिनुहुन्छ, परिवर्तन गर्नुहुन्छ। उनीहरूले त कल्पको अवधि नै लाखौं वर्ष भनिदिन्छन्। तिमीलाई थाहा छ यसको अवधि कति हो? कल्पको अवधि भक्तिमा लाखौं वर्ष भनिदिन्छन्। तिमीलाई थाहा छ यसको अवधि पुरा 5000 वर्ष हो। भनिन्छ क्राइस्टभन्दा 3000 वर्ष पहिला यहाँ स्वर्ग थियो। क्राइस्टभन्दा 3000 वर्ष पहिला स्वर्ग थियो। क्राइस्ट आउनुभएको 2000 वर्ष भयो र स्वर्ग कहिले थियो? 5000 वर्ष अगाडि। इस्लामी, बौद्ध आदिको सबैको हिसाब किताब निकाल्छन्। उनीहरूभन्दा पहिला अरू कसैको नाम छैन। द्वापरदेखिको सबै रेकर्ड छ, त्योभन्दा अगाडिको केही छैन। तिमीले तिथि मिति बताउन सक्छौ, त्यसैले तिमीलाई कति नशा हुनुपर्छ। झगडा आदिको कुरा नै छैन। झगडा उनीहरूले गर्छन्। कसले भन्नुहुन्छ बाबा? झगडा कसले गर्छ? झगडा उनीहरूले गर्छन् जो अनाथ हुन्छन्, जसको मातापिता हुँदैनन्। तिमीले अहिले जुन पुरुषार्थ गर्छौ त्यसबाट 21 जन्मको लागि प्रारब्ध बन्छ। लडाईँ झगडा गरेमा उच्च पद प्राप्त गर्न सक्दैनौ। सजाय पनि खानुपर्छ। कुनै पनि कुरा छ, जेसुकै चाहिए पनि बाबाको पासमा आऊ। जेसुकै चाहिए पनि बाबाको पासमा आऊ। केही कुरा छ भने बाबालाई सुनाऊ। सरकारले पनि भन्छ नि, तिमी आफैले फैसला आफ्नो हातमा लिनु हुँदैन, कानुन आफ्नो हातमा लिनु हुँदैन भनिन्छ नि। कसैले भन्छन् हामीलाई बेलायतको जुत्ता चाहिन्छ। बाबाले भन्नुहुन्छ, प्यारा बच्चाहरू, अहिले त तिमी वनवासमा छौ, त्यहाँ तिमीलाई धेरै धनमाल मिल्छ। त्यसैले बाबाले त सधैँ सत्य नै सम्झाउनुहुन्छ नि, यो कुरा ठिक होइन, मलाई यो चाहियो त्यो चाहियो भनेर डिमान्ड गर्नु ठिक होइन, सबै कहाँ मिल्छ भन्दै हुनुहुन्छ बाबा। सतयुगमा त सब मिल्नेवाला छ। यहाँ तिमीले यो आश किन राख्छौ? यहाँ त धेरै सरल हुनुपर्छ, नत्र देह अभिमान आउँछ। यसमा आफ्नो कुरामा जिद्दी गर्नु हुँदैन। बाबाले जे भन्नुहुन्छ त्यो मान्नुपर्छ। बिमारी आदि भयो भने डाक्टर आदिलाई पनि बोलाइन्छ। दबाई आदिले सम्हाल त सबैको हुन्छ। फेरि पनि हरेक कुरामा बाबा बस्नु भएको छ। श्रीमत त श्रीमत हो नि। पहिला सुरुको दिनहरूमा बाबाले दम भएको बिरामीलाई मोही खान लगाउनुहुन्थ्यो, त्यो गरेर पनि ठिक हुन्थ्यो, किनकि सुप्रिम सर्जन शिव बाबा बस्नुभएको छ। बाबाको श्रीमत हो। निश्चयमा विजय छ। संशय आयो भने त्यसले ठिक हुँदैन। बाबाले दिनुभएको यो मेरो बिरामीको लागि औषधि हो भनेर खायो भने ठिक हुन्छ। त बाबाले भन्दै हुनुहुन्छ निश्चयमा विजय छ। उहाँले त सबै कुरा बुझ्नुहुन्छ नि। बाबाको रायमा चल्नु माने कल्याण छ, त्यसमा सङ्कल्प चलाउनु हुँदैन। बाबाले मम्मालाई अन्डा खुवाइदिन लाग्नुभएको थियो, परीक्षा लिनुभएको सुरुमा। मम्माले आ गर्नुभयो, कसले खुवाउँदै हुनुहुन्छ? बाबाले। त मम्मा परीक्षामा पास हुनुभयो, बाबामा निश्चय बुद्धि। त बाबा भन्दै हुनुहुन्छ, बाबाले त सबै कुरा बुझ्नुहुन्छ नि, बाबाको रायमा चल्नु नै छ कल्याण छ, आफ्नो पनि कल्याण गर्नु छ। किन यस्तो यस्तो कसरी हुन सक्छ भनेर कुनै पनि कुरामा क्वेसन गर्नु अर्थात् संशय बुद्धि। त बाबाले जे भन्नुहुन्छ, निमित्त आत्माले जे भन्नुहुन्छ त्यसमा नै मेरो कल्याण छ। कसैलाई हिरा तुल्य बनाउन सक्दैनौ भने कौडी तुल्य पनि ठहरिएनौ नि। हिरा बन्न लायक छैनौ, यहाँ मूल्य भएन भने त्यहाँ पनि मूल्य हुँदैन। सेवाधारी बच्चाहरूलाई सेवाको कति सोख हुन्छ, चक्कर लगाइरहन्छन्। सेवा गर्दैनन् भने उनीहरूलाई रहमदिल कल्याणकारी केही पनि भन्न सकिँदैन। रहमदिल कल्याणकारी कसलाई भनिन्छ? जसले आफ्नो पनि कल्याण गर्छ, अरूको पनि कल्याण गर्छ। बाबालाई याद गर्दैनौ भने तुच्छ काम गरिरहन्छौ। पद पनि जस्तो कर्म त्यस्तै फल, कर्म तुच्छ छ त पद पनि तुच्छ पाउँछौ। यस्तो होइन, हाम्रो त शिव बाबासँग योग छ, यो कुरा त हो नै बिकेको। शिव बाबाले ब्रह्माद्वारा नै ज्ञान दिन सक्नुहुन्छ। केवल शिव बाबालाई याद गरेमा मुरली कसरी सुन्छौ, फेरि नतिजा के हुन्छ? ब्रह्मा बाबालाई सुरुका दिनहरूमा पनि त्यस्ता आत्माहरू थिए होलान्, ब्रह्मा बाबालाई नमान्ने, शिव बाबालाई मात्रै मान्ने। हाम्रो शिव बाबासँग कनेक्सन छ, योग छ, यो सबै उनीहरूले आफै बनाएका हुन्, भनेका हुन्। त बाबाले के भन्नुहुन्छ? ब्रह्मा बिना शिव बाबाले कसरी ज्ञान दिनुहुन्छ? त्यसैले कहिल्यै पनि संशय बुद्धि बन्नु छैन। त बाबाले के भन्नुहुन्छ? निमित्तले गल्ती गरेको छ भने पनि त्यसको जिम्मेवार म छु भन्नुहुन्छ। त्यसैले कहिल्यै संशय बुद्धि बन्नु छैन। केवल शिव बाबालाई याद गरेमा मुरली कसरी सुन्छौ, फेरि नतिजा के हुन्छ, पढेनौ भने के पद पाउँछौ, यो पनि थाहा छ। कसैको तकदिर उच्च बन्दैन, सबै एकै नासको हुँदैन। त्यहाँ पनि त नम्बर अनुसार पद हुन्छ। सबै महाराजा महारानी हुनुहुन्छ त सतयुगमा नम्बर अनुसार पद हुन्छ। पवित्र त सबैलाई हुनुहुन्छ, आत्मा पवित्र नबने शान्तिधाम जान सक्दैन। बाबा सम्झाउनुहुन्छ, तिमीले सबैलाई यो ज्ञान सुनाउँदै जाओ। ठिकै छ, कसैले अहिले सुन्दैन भने पनि पछि गएर अवश्य सुन्छन्, समय आएपछि तीर लाग्छ। अहिले जतिसुकै जोडले विघ्न तुफान आए पनि तिमी डराउनु हुँदैन, किनकि नयाँ धर्मको स्थापना हुन्छ नि। कुनै पनि नयाँ काम गर्नलाई हरेकले विघ्न पारेकै हुन्छ, चाहे लौकिकमा होस् चाहे अलौकिकमा। तिमीले गुप्त रूपमा राजधानी स्थापना गरिरहेका छौ। बाबा सेवाधारी बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ। तिमीले आफूलाई आफैले राजतिलक दिनु छ, श्रीमतमा चल्नु छ, यसमा आफ्नो हठ चल्न सक्दैन। सित्तैमा आफूलाई घाटामा पार्नु हुँदैन, हठ गरेर सित्तैमा आफूलाई घाटामा पार्नु हुँदैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, सेवाधारी र कल्याणकारी बन। विद्यार्थीलाई टिचरले भन्छन् नि, पढेर फड्को मार। एउटा क्लासबाट सिधै बिचको क्लास नपढिकन माथि पढ्ने पनि हुन्छन्। त बाबा भन्दै हुनुहुन्छ, त्यस्तै तिमी पनि तीव्र पुरुषार्थी बन, फड्को मार। तिमीलाई 21 जन्मको लागि स्वर्गको छात्रवृत्ति मिल्छ। राजवंशमा जानु यही ठुलो छात्रवृत्ति हो। राजवंशमा राजाई घरानामा जानु सतयुगमा, त्यो नै सबैभन्दा ठुलो छात्रवृत्ति हो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ।
नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा सङ्गममा धेरै सिम्पल साधारण रहनु छ। सङ्गममा धेरै सिम्पल साधारण रहनु छ, किनकि यो वनवासमा रहने समय हो। किनकि यो वनवासमा रहने समय हो। यहाँ कुनै पनि आशा राख्नु हुँदैन। यहाँ कुनै पनि आशा राख्नु हुँदैन। कहिल्यै कानुन आफ्नो हातमा लिनु छैन। कहिल्यै कानुन आफ्नो हातमा लिनु छैन। लडाईँ झगडा गर्नु छैन। लडाईँ झगडा गर्नु छैन। त बाबाले के भन्दै हुनुहुन्छ? सङ्गम युगमा छौँ, धेरै साधारण रहनु छ, किनकि हामी यहाँ वनवासमा छौँ। जाँदैछौँ कहाँ? सतयुगमा, नयाँ दुनियाँ, सम्पन्न दुनियाँमा। त्यसैले यो पुरानो दुनियाँमा कुनै पनि आशा राख्नु छैन। र अर्को कुरा बाबाले भन्नुभयो, कहिल्यै कानुन आफ्नो हातमा लिनु छैन, लडाईँ झगडा गर्नु छैन। 2 नम्बर, विनाशभन्दा पहिला नयाँ राजधानी स्थापना गर्नको लागि, नयाँ राजधानी स्थापना गर्नको लागि सबैलाई बाबाको सन्देश दिनु छ। सबैलाई बाबाको सन्देश दिनु छ। बाबा भन्नुहुन्छ, मलाई याद गरेमा, मलाई याद गरेमा विकर्म विनाश हुन्छन्, विकर्म विनाश हुन्छन् र तिमी पावन बन्छौ, तिमी पावन बन्छौ। विनाशभन्दा पहिला नयाँ राजधानी स्थापना गर्नको लागि सबैलाई बाबाको सन्देश दिनुहुन्छ। कुन सन्देश दिने बाबाको? बाबा भन्नुहुन्छ मलाई याद गरेमा विकर्म विनाश हुन्छन् र तिमी आत्मा पावन बन्छौ। यो सन्देश सबैलाई दिनु छ। वरदान, सन्तुष्टताको विशेषताद्वारा, सन्तुष्टताको विशेषताद्वारा सेवामा सफलता मूरत बन्ने, सेवामा सफलता मूरत बन्ने सन्तुष्टमणि भव। सन्तुष्टमणि भव। सन्तुष्टताको विशेषताद्वारा सेवामा सफलता मूरत बन्ने सन्तुष्टमणि भव। सेवाको विशेष गुण सन्तुष्टता हो। यदि नाम सेवा हो र स्वयं पनि डिस्टर्ब हुन्छौ वा अरूलाई पनि डिस्टर्ब गर्छौ भने यस्तो सेवा के भन्नुहुन्छ होला बाबाले? यस्तो सेवा नगर्नु राम्रो हो। जहाँ स्वयंप्रति वा सम्पर्कवालाहरूसँग सन्तुष्टता छैन त्यो सेवाले न स्वयंलाई फलको प्राप्ति गराउँछ न अरूलाई। त्यसैले पहिला एकान्तवासी बनेर सो परिवर्तनद्वारा सन्तुष्ट मणिको वरदान प्राप्त गरेर फेरि सेवामा आयौ भने सफलता मूरत बन्छौ। यस्तो सेवा गरौँ जसमा आफू पनि सन्तुष्ट र अरूलाई पनि सन्तुष्ट गर्न सकौँ। यदि नाम सेवाको छ र स्वयं पनि डिस्टर्ब छौँ, अरूलाई पनि डिस्टर्ब गरिरहेका छौँ भने बाबाले भन्नुभयो त्यो सेवा नगर्नु राम्रो हुन्छ। त्यसैले सेवा गर्नुभन्दा पहिला एकान्तवासी बनेर सो परिवर्तनद्वारा सन्तुष्ट मणिको वरदान प्राप्त गरेर सेवामा आउनु छ, तब नै सफलता मिल्न सक्छ। स्लोगन, विघ्नरूपी पत्थर फोर्नमा समय नगुमाएर के गर्ने होला? समय नगुमाएर त्यसलाई फड्को मारेर पार गर। त्यसलाई फड्को मारेर पार गर। विघ्नरूपी पत्थर फोर्नमा समय नगुमाएर त्यसलाई फड्को मारेर पार गर। पत्थर फोर्ने भनेको के होला? केलाई भन्नुहुन्छ बाबा? कुनै पनि विघ्न आयो, समस्या आयो, परिस्थिति आयो, किन के कसो गर्नु, त्यसको विस्तारमा जानु, बढाउनु, त्यो के हो? हथौडाले पत्थर फोरेर बसेको छ, बाटोमा ढुङ्गा आयो भनेर। बाबाले के भन्दै हुनुहुन्छ अब त्यसलाई फोर्नतर्फ नलाग्नु, फड्को मारेर अगाडि बढ्नु। अव्यक्त इसारा, अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वालारूप बनाओ। ज्वाला स्वरूप यादको लागि मन र बुद्धि दुवैलाई एक त पावरफुल ब्रेक चाहिन्छ र मोड्ने पनि शक्ति चाहिन्छ। यसबाट बुद्धिको शक्ति वा कुनै पनि एनर्जी नष्ट नभएर जम्मा हुँदै जान्छ। जति जम्मा हुन्छ त्यति नै परख गर्ने, निर्णय गर्ने शक्ति बढ्छ। यसको लागि अब सङ्कल्पहरूको विस्तार बन्द गर्दै जाऊ, अर्थात् समेट्ने शक्ति धारण गर। ज्वाला स्वरूप यादको लागि मन र बुद्धि दुवैलाई पावरफुल ब्रेक लगाउनु पर्छ र मोड्ने शक्ति पनि हुनुपर्छ। त्यसबाट जब मन र बुद्धिमाथि ब्रेक लगाउन सक्छौँ, मन र बुद्धिलाई समयअनुसार मोड्न सक्छौँ, त यसबाट बुद्धिको शक्ति वा कुनै पनि एनर्जी नष्ट नभएर शक्ति जम्मा हुँदै जान्छ। जति शक्ति आत्मामा जम्मा हुँदै जान्छ त्यति परख गर्ने, निर्णय गर्ने शक्ति पनि बढ्दै जान्छ। त्यसको लागि के गर भन्दै हुनुहुन्छ बाबा? सङ्कल्पको जुन विस्तार छ त्यो विस्तारलाई अब सारमा ल्याउनु छ, समेट्ने शक्ति धारण गर्नु छ। कुनै पनि कुराको विस्तारमा जानु छैन।